नमस्कार साथीहरू, मेरो नाम हो मनसुन उप्रेती र तपाईँहरू हेर्दै हुनुहुन्छ हेल्थ मास्टर। र आजको भिडियोमा म तपाईँहरूलाई भन्छु कि तपाईँहरू कसरी आफ्नो पर्सनल हाइजिनलाई मेन्टेन गर्न सक्नुहुन्छ। र यस्तै इन्ट्रेस्टिङ हेल्थ रिलेटेड भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर घन्टी दबाइदिनु होला। यो भिडियो मन परेमा लाइक, सेयर गरेर आफ्नो राय कमेन्टमा दिन सक्नुहुन्छ। ल सुरु गरौँ साथीहरू आजको मेरो पहिलो भिडियो। र नम्बर 1मा आउँछ वासिङ the body often. साथीहरू, हामीले बुझ्न यो जरुरी छ कि वासिङ the body often भनेको चाहिँ के हो। यो भनेको चाहिँ अब हामीले हाम्रो बडी सधैँ सफा गरिरहनुपर्छ। अब जस्तै हाम्रो बडी सधैँ फोरिराख्नु भएन, आफ्नो प्राइभेट पार्टहरू जुन हुन्छ त्यो जहिले सफा गरिरहनुपर्छ। र यसै गरी दोस्रो नम्बरमा रहेको छ, if your body wants to swim then wipe them with wet cloth or sponge. यो चाहिँ भन्न खोजेको अब यदि हाम्रो जिउले स्विम गर्न खोज्छ भने हामीसँग स्विमिङ पुल छैन भने हामीले कपडा वा जुन रुवा हुन्छ त्यसलाई भिजाएर पुस्न सक्छौँ आफ्नो जिउ। र अर्को नम्बरमा रहेको छ washing your hair with shampoo or soap. यो भनेको चाहिँ हामीले अब हाम्रो जिउ स्याम्पू वा साबुनले धुन सक्छौँ। अब यो हामीले नगरेमा हामीलाई पछि अब धेरै प्रब्लम हुनसक्छ, जस्तै माइग्रेन भयो, अरू अरू डिजिज पनि टाउको हुनसक्छ। त्यही भएर हामीले हाम्रो हेयर चाहिँ सफा गर्न जरुरी छ। र त्यसै गरी अर्को रहेको छ ब्रसिङ your teeth regularly. यो भनेको चाहिँ हामीले हाम्रो दाँत जहिले सफा गरिरहनुपर्छ। यो नभएमा अब हाम्रो दाँतलाई किराले पनि खान सक्छ, दाँतको अरू अरू रोगहरू पनि लाग्न सक्छ। त्यसैले हामीले हाम्रो दाँत सफा गर्नु चाहिँ जहिले पनि जरुरी हुन्छ। र अर्को रहेको छ washing your hands after use of toilet भनेको चाहिँ हामीले हाम्रो हात चाहिँ जहिले टोइलेट गएपछि धुनुपर्छ, नत्र फेरि हाम्रो हातमा जर्म्सहरू आउनेछन्। अब तपाईँहरू आफै सोच्नु, हात टोइलेट गएर हात नधोइकन खाना खाँदा तपाईँहरूलाई कस्तो हुन्छ? त्यही भएर टोइलेट गएर हात धुन जरुरी छ। आजको लागि चाहिँ यति नै। अब तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्नुहोला र म फेरि पनि यस्तो भिडियोहरू तपाईँको सामु लिएर आउनेछु। धन्यवाद। जय नेपाल।